तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी देशको बदलिदो राजनीति र नयाँ नयाँ घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका लागि चुरो कुरोको चुरो बहसमा राष्ट्र नागरिक धर्म बचाउ अभियानमा सक्रिय रूपमा खट्नुभएका एकजना राष्ट्रवादी अभियन्ता पदम पाण्डे हुनुहुन्छ। उहाँसँग यी समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा उनै पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि धेरै धेरै नमस्कार र धन्यवाद व्यक्त गर्दछु।
अब यहाँहरू आन्दोलनमा हुनुहुन्छ निरन्तर। आज मात्रै नारायणहिटी दरबारको अगाडि पनि आन्दोलन भयो दुर्गा प्रसाईको नेतृत्वमा। फागुन 1 गतेको आन्दोलनको तयारी हुनुपर्छ सायद यहाँहरूको। कसरी अगाडि बढ्दैछ फागुन 1 गतेको आन्दोलन? मङ्सिर 1 7कोलाई पनि यहाँहरूले बडो प्रचार प्रसार गर्नुभयो, त्यो उफ्रियो उफ्रियो थच्क्यो भने जस्तै त्यत्तिकै कता गयो थाहा भएन। हुन त यसको माहौल पनि बन्यो होला। फागुन 1 गतेको लागि यहाँहरूको के तयारी हुँदैछ र आज नारायणहिटीको नाकैमा अगाडि नै यहाँहरूले के प्रयोजनका लागि चाहिँ आन्दोलन गर्नुभएको थियो, त्यसकै तयारी हो अथवा अरू कुनै केही हो? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले एकदम समसामयिक अहिले खड्किरहेको जुन परिस्थिति छ देशको, त्यसैको सेरोफेरोमा यो प्रश्न सोध्नु भएकोमा धेरै धेरै यहाँलाई चाहिँ आभार व्यक्त पनि गर्दछु। र यहाँ अहिले तपाईँको विभिन्न मिडियामा दुर्गा प्रसाईं अथवा यो नागरिक अभियानले यो जुन यो अभियान लिएर हिँडेको छ, मचियो मचियो थचियो
भनिरहेछन् नि,
अब पनि के गर्ला, हिजो पनि के गरेको थियो र अब यो बिलाएर जान्छ आदि यी यस्ता विशेषणयुक्त चाहिँ कुराहरू मिडियामा आइरहेको पनि सुन्छौँ। र यता जनताहरू तपाईँको हिजो के भन्दाखेरिमा यो राज संस्थाको एउटा वरद नेतृत्वमा यो मुलुक चल्दै आएको देश र जनताहरू पनि के भन्दाखेरि राज संस्थालाई एउटा अहिले कोमामा गइसकेपछि त्यो राज संस्थाले गर्ने एउटा अभिभावकीय दायित्व राजनीतिक पार्टी राजनीतिक नेताले लिइदिन्छन् भनेर यतिका समयसम्म राज संस्था यो संवैधानिक हक अधिकारबाट वञ्चित भएर जुन पर्खिएर बाटो हेरेर बसियो, त्यही खालको राज संस्थाले जुन चाहिँ एउटा चाहिँ यो देशलाई एउटा न्याय निसाफ अमन चयन कायम गर्छ पक्का पनि भनेर जुन एउटा जनविश्वास थियो त्यो टुटेर गएको अवस्था र कोही न कोही एउटा अगुवा मान्छे निस्किएर यो देश र जनतामा मडारिएको एउटा पीडालाई मुखरित गर्ने एउटा आवश्यक एउटा तपाईँको व्यक्तिको रूपमा दुर्गा प्रसाईजी निस्किएको मात्रै हो। र मलाई त यस्तो लाग्न थालिसक्यो कि एउटा जङ्गलमा बस्ने जीवजन्तुहरू त्यहाँ कुनै एउटा विषम परिस्थितिको एउटा खडा भयो, मानिलिनुहोस् एउटा हरिणको एउटा चाहिँ बथानमा एउटा चाहिँ बाघहरू आएर चाहिँ त्यहाँ आएर उनीहरूको चाहिँ थुप्रै हरिणहरूको शिकार हुन लाग्यो भन्दाखेरिमा ती कमजोर पक्षहरू पनि एउटा हाई अलर्ट, एउटा आवाजको सिग्नलको भरमा सब एकत्रित भएर जम्मा भएर त्यत्रो शक्तिसँग उनीहरू लडेर त्यो शक्तिलाई परास्त गर्न सक्षम हुन्छ भने आज नेपालीहरू हिजो पो तपाईँको चाहिँ राज संस्था थियो र हरेक कुराबाट जोखिमबाट राष्ट्रलाई बचाएर ल्याइरहेको छ। आज त हामीले देखियो नि त, राज संस्था गएपछि झन् जोखिममा राष्ट्र र जनता धकेलिएर देशै छोडेर हिँड्न पर्ने भयो बाँच्नको लागि पनि। र आज तपाईँ भन्नुहोस् त, तपाईँको देश किस्ताबन्दीमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा चार पाँचजना नेताहरूले चाहिँ केही छैन अरू हेर्नुहोस्, यी चाहिँ करिब करिब जीवनको उत्तरार्धमा छन्, अब 1-2 क्विन्टल चामल पनि खान पाउँछन् भने अरू जिन्दगीको ऐस आराम सम्पत्ति उनीहरूको के हो कल्पना त्यो त हामीलाई थाहा छैन। तर यत्रो इतिहास बोकेको यो वैदिक सनातन धर्म र एउटा मानव सभ्यताको एउटा उद्गम स्थललाई एउटा 100 वर्ष कटेको एउटा घरको पनि एउटा भ्यालु हुन्छ भन्दाखेरिमा यो लाखौँ करोडौँ वर्षदेखिको एउटा चाहिँ मानव सभ्यताको एउटा चाहिँ तपाईँको चाहिँ यो उद्गम स्थलको एउटा इतिहासलाई नै कुल्चिएर जुन राज संस्था पछिको एउटा चाहिँ राज्य व्यवस्था भयो त्यसबाट आज मानिसहरू आक्रान्त भएछन्। मलाई चाहिँ के धिक्कार लागिरहेको छ भन्नुला भन्दाखेरि एउटा जङ्गलमा बस्ने जीवजन्तु जतिको पनि आज नेपालीहरूको हैसियत र एउटा इसारा नै काफी हो। तपाईँ एउटा के भन्नुहोस् भन्दाखेरिमा दुर्गा प्रसाईं न पार्टी अध्यक्ष हुन्, न उनी चुनावको लागि प्रचार प्रसार गरेर हिँडेका हुन्, र उनको न एउटा व्यक्तिगत स्वार्थको लागि उनी चाहिँ यो प्रचार प्रसार र विभिन्न देश भ्रमणमा हिँडेका छन् भन्दाखेरि साझा एउटा नेपाल र नेपालीको एउटा समस्याको लागि बोल्दाखेरिमा उनीमा हजारौँ कमी कमजोरी होला, उनका चाहिँ बोल्ने शैलीहरू नमिल्ला होलान्, तर उनले खोजेको एउटै कुरो के हो भने त्यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बच्नुपर्छ है भन्ने त्यति एउटा शब्द नै एउटा प्यारो र त्यही भित्र नेपाल छ, नेपाली छ, राष्ट्रियता छ र एउटा सुरक्षा एउटा कवच त्यही भित्र छ।
अब यहाँहरूले आज जसरी नारायणहिटी दरबारकै अगाडि गर्नुभयो नि, यो के को तयारी हो? यो फागुन 1 गतेको
तपाईँ हेर्नुहोस्, अब यहाँ अब तपाईँको चाहिँ जुन एउटा भ्रम खडा गरेर एउटा भ्रमजाल बनाएर हिजो चाहिँ एउटा राज संस्था तपाईँको एउटा शोषण गरेर नेपाल र नेपालीलाईदेखि सदियौँदेखि एउटा गरेर राखेको थियो, त्यो जन्जिरबाट हामी निस्किएर जनताका छोरा राष्ट्रपति, जनताका छोरा चाहिँ प्रधानमन्त्री, जनताले चलाएको चाहिँ शासन एकदमै सजिलो रिलिफ हुन्छ र देश चाहिँ भन्ने नै गरेका थिए नि, सिङ्गापुरको भन्दा अझ माथि 2-4 सालमै जाने भनेको आज देश विश्वको सबभन्दा चरम एकदम गरिबी र जर्जर अवस्थामा एउटा गाउँ घर पहाड सहर कहीँ पनि र तपाईँको व्यापारी किसान जागिरे कोही पनि यहाँ बस्न नमिल्ने भएर देश छोड्दै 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 गएर यो एउटा खण्डहर एउटा चाहिँ तपाईँको चाहिँ अब उही बाबुबाजे बसेका घरमा कोही पनि बस्न त्यो प्रतिनिधि भएन भने भूत बङ्गाला हुन्छ भने जस्तो देशै एउटा खण्डहर एउटा चाहिँ खालीपन एउटा निसासिने एउटा अवस्थामा देश पुगेको यो नेताहरूले आज तपाईँले जुन एउटा भन्नुभएको छ नि फागुन 1 गते यान त्यान भनेर अथवा अरू राजनीतिक पार्टीले पनि फागुनमै के आन्दोलन गर्ने भनेका छन्, यो तपाईँको चाहिँ के भने कुनै एउटा राजनीतिक उद्देश्यको लागि चुनावको लागि बढी प्रयोग भइरहेछ होइन।
शासन सरकार परिवर्तनको लागि, गठबन्धन भत्काउनका लागि
अब एउटा अभियानले 1 गते भन्ने, अर्कोले कति गते फागुनमा निकाल्ने, यो झाँकी प्रदर्शन गर्ने त होइन नि। एउटा न उनको पढाइ छ, न एउटा चाहिँ त्यो खालको एउटा शक्ति क्षमता छ, शारीरिक मानसिक भन्दा एउटा जङ्गलमा बसेका जीवजन्तुको जति पनि चाहिँ हैसियत हामी नेपालीले नराख्ने हो भने हाम्रो जबकि यो मानव सभ्यताकै उद्गम स्थल र हाम्रा धर्म संस्कृतिहरू विज्ञानसम्मत छन्, हाम्रा हिजोका शिक्षाहरू अहिले 21औँ शताब्दीमा बेलायत अमेरिकादेखि लिएर जर्मन चिन जहाँ चाहिँ त्यो शिक्षा हाम्रो संस्कृत पाठ्यक्रम नै आइसक्यो भने हामी चाहिँ एउटा वर्स कन्डिसनमा आज सबभन्दा गरिबी दरिद्र अनि तपाईँको ब्याकवर्ड भएर बस्न लागिरहेको छ भने आज यदि यहाँ एउटा राम्रो खालको नेतृत्व भइदियो भन्दाखेरिमा हामी 2-5 वर्षमै फड्को मारेर
होइन होइन, जस्तो दुर्गा प्रसाईले आन्दोलन गरेपछि अथवा आजको आन्दोलन अथवा फागुन 1 गतेको आन्दोलनले तपाईँले भनेको जस्तो दिशामा देशलाई लैजान्छ त? केपी ओलीले भन्दैछन् यो देश कङ्गाल बनाउने 240 वर्षदेखिको राज संस्था हो, हामीले त मानिदिएको मात्रै यो कुशे बाहुन जस्तो राजा हो के राजा ज्ञानेन्द्र, 58 सालमै नेपालबाट राज संस्था विदाई भएको, घुमाउरो पाराले दरबार हत्याकाण्डको समेत राजा ज्ञानेन्द्रको टाउकोमा उनले दोषारोपण थपर्न खोजे। राजा ज्ञानेन्द्रले पनि खण्डन गरे कि 23 वर्षपछि हामीलाई भ्रम छरेर दोष हाम्रो टाउकोमा राख्न खोजियो भनेर राजाले पनि त्यही बेला बोले। यो यस्तो हुँदैछ, तपाईँ चाहिँ राज संस्था फर्किँदैछ भन्नुहुन्छ, केपी ओली चाहिँ हामी राज संस्था फर्किन दिँदैनौँ, यो कुशे राजा हो भनेर भनिरहेछन्, दुर्गा प्रसाईं यो मूर्खता गरिरहेछन् भनेर आरोप लगाइरहेछन्। फागुन 1 गते कसरी राजा फर्काउने हो तपाईँहरूले? हास्यास्पद जस्तो भएन कुरा, कसरी फर्काउने राजा?
होइन यो तपाईँलाई अहिले मैले यो जङ्गली जीवजन्तुको जुन प्रसङ्ग उठाएँ नि, तपाईँको दुर्गा प्रसाईले खाने पाउने लाउने केही पनि होइन, यो त एउटा स्रोत व्यक्तिको रूपमा हामीले हेरेका छौँ दुर्गाजीलाई र उहाँलाई हामी धेरै हृदयदेखि नै मोरीमोरी धन्यवाद दिन चाहन्छौँ। कमसेकम एउटा नेपालीको छोरोले उसलाई चाहिँ तपाईँको यो यस्तो विधिको यहाँ मेहनत गर्नुभन्दा प्रचण्डकै चाकडी गरे पनि उनलाई पाउने शुभ लाभ जे पनि हुन सक्थ्यो। खड्ग ओलीकै एउटा चाकडी गरिदिए पनि तपाईँको उनले पाउने लाभका कुराहरू जे जे छन् होइन, भन्न त मान्छेले भन्छ नि उसलाई लोन सोन छ तपाईँको चाहिँ त्यसैको लागि यो बार्गेनिङ गरे, बार्गेनिङ गरेर पाइँदैन, उनीहरूलाई चाकडी गऱ्यो भने जे भने त्यही पाउँथे। यो त तपाईँ एक वर्ष भइसक्यो उनले चाहिँ यो विद्रोह गरेको, राष्ट्रलाई सरकारलाई हम्मे हम्मे परेको छ, अहिले यो प्रशासनलाई हम्मे हम्मे परेको छ। उनले यतिखेर चाहिँ त्यो साँठफेर गर्न पाएदेखि उनका स्वार्थसँग यो अभियान साट्न पाएदेखि साट्ने मौका कैयौँ पाइसके, तर त्यो साट्नपट्टि उनी लागेका छैनन्।
यो जीवन भनेको 2 दिन हो, यो जीवन चोला छोड्नै पर्छ भन्दाखेरि यो सदियौँदेखिको विरासत यसले अझ हाम्रो कालखण्डमा अझ विकसित भएर यो राष्ट्रलाई हामीले छोड्नुपर्छ आउने पुस्तालाई, त्यतातर्फ उनी लागेका छन्।
होइन, सम्भव छ त भने कि मैले एकातिर यत्रो दलहरू छन्,
सम्भव हेर्नुहोस्, यो एउटा कुरा दुर्गा प्रसाईको व्यक्तिगत काम होइन, यो अभियान सारा नेपालीको चाहिँ अभियान हो।
अनि कसरी सारा नेपालीको भयो?
यो सुरक्षित अवतरण गर्ने हो भने यो सामूहिकतामा हामी जानुपर्छ। जसरी तपाईँको एउटा चाहिँ हरिणको एउटा झुन्डलाई एउटा शेरले आएर चाहिँ त्यहाँ आएर चाहिँ खाना खोज्दाखेरि सारा एउटा कमजोर हरिणले पनि त्यहाँ मुकाबिला गर्दाखेरि उनीहरू सुरक्षित हुन्छन् भने आज देश त्यही परिस्थितिमा गुज्रिएको बेलामा यो वर्षदिनदेखिको डङ्क पिटेर तपाईँको चाहिँ जुन अभियान अगाडि बढेको छ, हालाकि त्यसमा दुर्गा प्रसाईं मात्रै छैनन्, सारा नेपालीहरू उठिरहेका छन्। र तपाईँ एउटा आजकै तपाईँको नारायणहिटी दरबारमा तपाईँको
धवल शमशेर, राप्रपा नभन्नु, धवल शमशेर।
राप्रपाको महामन्त्री धवलशमशेर लगायतको टिम त्यहाँ आएर उहाँले एउटा चाहिँ आगामी फागुन 1 गतेको लागि सहकार्य गर्ने, हामी पनि तयार छौँ भनेर मिडियाका सामु आएर घोषणा गर्नुभयो।
अब हो धवल शमशेरले त्यो घोषणा गर्नुभयो। धवल शमशेर आन्दोलन परिचालन कमिटीमा पनि हुनुहुन्छ, राप्रपाले पनि फागुन 1 गतेदेखि आन्दोलन घोषणा गरेको छ। तर अध्यक्ष राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको बीचमा वार चले त यहाँलाई पनि थाहा छ। अध्यक्ष लिङ्गदेन बिनाको धवल शमशेरको यहाँहरूको साथ पुरा होला त? फागुन 1 गते उहाँले साथ दिनुहुन्छ, मङ्सिर 7 गते प्रकाश चन्द्र लोहनीले पनि साथ दियो र ज्ञानेन्द्र शाहीले पनि साथ दियो, खोइ त्यो निरन्तर चल्न त सकेन। संस्थागत रूपमा राजेन्द्र लिङ्गदेनको साथ भए हामी पत्याउँला क्या। उहाँहरूको वार चलिरहेछ, उहाँ केपी ओलीसँग मिलेर राष्ट्रिय सभाको चुनाव लड्नु भएको छ, प्रचण्ड र देउबासँग मिलेर प्रदेश सभामा सभामुख खानु भएको छ, अनि तपाईँ भन्नुहुन्छ राप्रपा आइदिन्छ र हामीलाई साथ समर्थन हुन्छ भनेर। राजालाई केपी ओलीले त्यत्रो गाली गर्दा लिङ्गदेन एक शब्द बोलेर राजाको पक्षमा कहीँ पनि बोल्नु भएको छैन, अनि तपाईँले चाहिँ यो दन्त पञ्जान गर्नुभएको छ, कसरी पत्याउँ हामी?
होइन, तपाईँको राप्रपा आउनु भनेको एउटा शुभ लक्षण हो र तपाईँको एउटा पार्टीमा महामन्त्री र एउटा ठुलो टिमले एउटा विचार विमर्श गरेपछि मात्रै तपाईँको धवल शमशेर चाहिँ त्यहाँ आएर बोल्नुभएको हो।
राप्रपा कि धवल शमशेर? राप्रपा कहाँ आयो?
यहाँ
तपाईँले राप्रपा फुटाइदिने भयो नि त तपाईँहरूले त।
राप्रपा फुट्दैन। अब तपाईँको अहिलेको परिप्रेक्ष्यमा हामीले चाहिँ राप्रपालाई नजिकबाट निहालेर हेरिरहेका छौँ। अब उहाँलाई एउटा चाहिँ झापाको एउटा चाहिँ राजनीतिमा खड्ग ओली र हाम्रो राजेन्द्र लिङ्गदेनजीलाई चुनावी एउटा तालमेलको लागि पनि उहाँको घोषित अघोषित अथवा आन्तरिक गोप्य एउटा सहमति थियो होला, त्यो उसले उहाँहरूले गरिराख्नु होला। तर यहाँ राष्ट्रिय राजनीतिमै राप्रपा चाहिँ एमालेको भातृ सङ्गठन जस्तो भइरहेको हामीले देखिरहेका थियौँ। त्यो परिस्थितिलाई चिर्दै तपाईँको राप्रपा एउटा ठुलो टिम महामन्त्री लगायतको टिमले आएर फागुन 1 गते भनेको दुर्गा प्रसाईको यो अभियान मात्रै होइन, यो राष्ट्रिय अभियान हो, यो कसैको निजी मामला होइन भनेर आज उहाँले त आज श्रीपाद महाराज धीराज सरकार की जय भनेर पनि नारायणहिटीको मूल गेटमा आएर उहाँले एउटा चाहिँ नारा लगाएर जय जयकारै मनाइयो। र देश आज डुब्ने स्थितिमा रहेको बेलामा अब चाहे तपाईँ यो राप्रपा अथवा यो हाम्रो राष्ट्रिय अभियान मात्रै होइन, यहाँ त अहिले तपाईँ भन्नुहुन्छ खड्ग ओलीदेखि लिएर यो तपाईँको चाहिँ प्रचण्डजीदेखि लिएर शेरबहादुर देउवाहरू सबैले नै यो एकाकार भएर राष्ट्र बचाउन पर्ने स्थितिमा गइरहेको छ। र तपाईँलाई एउटा कुरा के भन्छु भने म आज तपाईँलाई स्पष्टसँग भन्छु, कैयौँ मानिसहरू यहाँ चाहिँ कुरा चपाएर वास्तविकतामा नजानी बाहिर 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 किनाराका कुरा गरेर हिँड्छन्। यो हाम्रो देश भनेको वैदिक सनातन धर्मको उद्गम थल हो, यो मानव सभ्यताको उद्गम थल हो, यो मानव सभ्यताको। हेर्नुहोस्, अब यहाँको तपाईँको एउटा ज्योतिषी शास्त्र, तपाईँको चाहिँ खगोलदेखि लिएर भूगोलका सारा हिसाब राख्ने हाम्रो सभ्यताले हो कि होइन? त्यहाँ न त्यो तपाईँ न तपाईँको क्रिस्चियनिटीमा छ न अन्य उयोहरूमा छ, यो वैदिक सनातन धर्ममा छ भने त्यो त्यति विज्ञान सम्मत। अहिले रकेट लिएर जाँदाखेरि त्यसको मापन चाहिँ छैन भन्दाखेरि त्यो हाम्रो सभ्यताले हिजो चाहिँ यहीँ बसेर एउटा साधारण एउटा झुपडीमा बसेका मान्छेले नि त्यो मापन गरेर बसिरहेको त्यस्तो स्थितिको यो देशलाई आज उँधो मुन्टो लाएर चाहिँ ठेलेर चाहिँ अरूको सभ्यता ल्याएर हालेर गर्दाखेरिमा यो चाहिँ मानव सभ्यताको पनि हित विपरीत छ र विश्वका कुनै पनि धर्म संस्कृति सभ्यताले यो मानव इतिहासलाई संरक्षित गर्नुपर्ने जुन अहिलेको 21औं शताब्दीको पोलिसी छ त्यही अनुरूप यो देशलाई तपाईँको एउटा अर्ग्यानिक भन्छ नि, अर्ग्यानिक रूपमा नै रहन नदिएर कसैले भुत्ल्याउने काम गरेको छ भने हाम्रो छिमेकी देश भारत नै यसमा दत्त चित्त भएर लागेको हो। सुन्नुहोस्, होइन सुन्नुहोस् न, होइन होइन
आफ्नो थैलीको मुख बाँध्न नसक्ने, आफ्नो घरमा बलियो ताल चलाउन नसक्ने अनि अर्कालाई दोष दिएर हुन्छ?
होइन होइन, तपाईँलाई सुरुदेखिकै उसको नियत एउटा बुवासोको नियत छ भारतको।
तपाईँ कसरी भनिरहनु भएको?
हेर्नुहोस् तपाईँको, हेर्नुहोस् धार्मिक रूपमा अहिले चाहिँ राम मन्दिर जुन उद्घाटन गरियो नि, त्यो भित्र मान्छेहरू रुँदै हाय राम भन्दै आएको पनि देखिन्छ।
राम मन्दिर उद्घाटन भयो, भव्यताका साथ गर्यो,
त्यति सर्वसाधारण, त्यति प्रेम प्यार छ, हाम्रो पनि छ त्यसमा, हाम्रो पनि हृदयदेखि नै एउटा चाहिँ त्यसमा समर्थन छ। तर धार्मिक हिसाबको कुरा गर्ने हो भने रावण कम धार्मिक थियो त?
महादेवको त भक्तै थियो नि,
सारा तपाईँको देव देवताहरू झुकेर आउँथे, उसको त्यत्रो चाहिँ एउटा शक्ति, उसको त्यत्रो चाहिँ एउटा लगनशीलता थियो, त्याग तपस्या थियो। तर रावण मोडलको धार्मिकता त चाहिँ ठिक रहन्छ नि त, फेल भयो नि त। इतिहासले नै त्यो एउटा प्रमाणित गरिदिएको कुरा हो नि। रावणीकरणको चाहिँ धर्म त असफल भएन र इतिहासले प्रमाणित गर्यो भन्दाखेरि अहिले उता चाहिँ 500 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ एउटा समाधिस्थ भएको रामको चाहिँ मन्दिरलाई त्यत्रो लालायित भएर अहिले चाहिँ मन्दिर बनाउने, उद्घाटन गर्ने, एकदमै विश्वव्यापीकरण गर्ने, अनि त्यसको मर्म केन्द्रबिन्दुमा रहेको यो चाहिँ तपाईँको वैदिक सनातन धर्मको चाहिँ हाँगा बिँगा जरा जम्मै काट्दै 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 लाने को त भन्दाखेरिमा भारतका शीर्षस्थ जो सरकारमा बसेका छन् विभिन्न कालखण्डमा, अहिले भन्नुहुन्छ भने यो 15-16 मतलब अब जस्तो 3 चरण त बीजेपी नै आइसक्यो, त्योभन्दा अघि पनि उहाँहरू चाहिँ त्यो कोलिसन गभर्मेन्टमा चाहिँ बीजेपीकै केही मान्छेहरू चाहिँ
प्रधानमन्त्री नै भयो नि अटल बिहारी वाजपेयी।
तपाईँको चाहिँ काङ्ग्रेससँग पनि एउटा कता मलाई जहाँ होइन कोसँग एउटा चाहिँ क्षेत्रीय सरकार ऊहरू भएर बनाएको थियो।
काङ्ग्रेससँग त गठबन्धन गरेको छैन।
तपाईँ बीजेपीको त्यतिखेर जसवन्त सिंह के तपाईँको परराष्ट्र मन्त्री हुँदा र हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ भारतीय राजदूतहरू आएर एउटा खालको चाहिँ सहमति गर्ने र अर्को पनि तपाईँको चाहिँ हाम्रो राज संस्थाको मुकुटलाई नै तपाईँको फाल्ने खालको एउटा षड्यन्त्रमूलक ढङ्ग गरेर हाम्रो निरपेक्ष हाल्ने पनि चाहिँ भारतै हो, होइन? तपाईँको हाम्रो राज संस्था फाल्ने पनि भारतै हो। र आज तपाईँको नदी नालादेखि लिएर तपाईँको चाहिँ एयरपोर्टदेखि लिएर तपाईँ एउटा उदाहरणको लागि भन्नु, अहिले बजारमा व्यापक हल्ला छ।
अडानी ग्रुपले 4वटा विमानस्थल दिने।
अनि तपाईँको चाहिँ 20 करोड आइसी प्रति वर्ष प्रत्येक सांसदलाई दिने किन गर्नु पर्यो बाबा? यो तपाईँको चाहिँ माछा मार्न सिकाउने जाल पो दिने हो त, माछै मारेर मात्रै खुवाउने गर्न त भएन नि। सांसदहरूलाई चाहिँ तपाईँको 20 करोड दिन के जरुरी छ? उसैको देशमा चाहिँ हाहाकार छ, तपाईँको प्लेटफर्मतिरै घरबार नभएका जनता हुँ गरोस् न। हाम्रो छिमेकी मुलुक चिन पनि छ, चिनले यति साह्रो चाहिँ प्रत्येक सांसदलाई दिन त आएको छैन नि। अनि भन्ने बेला तपाईँ रोटी बेटीको सम्बन्ध छ भन्ने कस्तो सम्बन्ध हो यो भन्नुहोस् त? यहाँ जर्जर बनाउने हो। आफ्नो देशको संरक्षण गर्नलाई हिजो चाहिँ तपाईँको चाहिँ 2200 2400 हाम्रो नेपालभन्दा बढी चाहिँ तपाईँको चाहिँ टुक्रा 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 भारतलाई ब्रिटिसहरूले चाहिँ एकीकृत गरेर गएपछि को बनेको इन्डिया सम्हाल्न नसकेर तपाईँको पाकिस्तान र बङ्गलादेश भयो भने हामी त सुरुदेखिको भारतको सार्वभौमिकता, त्यसको चाहिँ संरक्षणको लागि नेपालीहरूको रगत बग्दै आएको छ। आज पनि भारतको सुरक्षामा खटिएका हाम्रो गोर्खाली फौजहरू त्यहाँ अनवरत तपाईँको आठै प्रहर सुरक्षा प्रदान गरेर बसेको छ भने एउटा यो हाम्रो सनातन धर्म लम्बीको एउटा ठुलो समूह भारतमा पनि छ, त्यसको एउटा उद्गम स्थलको एउटा नमुना, एउटा चाहिँ सङ्ग्रहालय जस्तो हो यो भूभाग, यो देश। यो सङ्ग्रहालयलाई नै कुल्चिने काम गर्छन् भने यो रावणमुखी धार्मिकता भारतले देखाएकोमा एकदम हास्यास्पद हो। र
धर्मको विषयमा भारतले हामीलाई कहाँनिर अप्ठ्यारो पारेर, ऊ पनि हिन्दू धर्ममा, वैदिक सनातन धर्ममा विश्वास।
अनि यहाँ निरपेक्ष हाल्ने राति चाहिँ तपाईँको चाहिँ खुराफाती गराएको कसले?
तर अहिलेको होइन नि त, त्यो बेलाको संस्थापन पक्षमा त काङ्ग्रेस आइथ्यो, ऊ क्रिस्चियनको प्रभावबाट ग्रस्त थियो। अहिले त मोदी आफै नेपालमा आएर तपस्या गरेका छन्, नेपालको धर्मकर्ममा मोदीको आफ्नै इन्ट्रेस्ट छ।
यहाँ पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर भारतले बोलिरहेछ। योगी आदित्यनाथले त त्यो राम मन्दिरको गर्भगृहमा नेपाल के अरे हिन्दू
त्यही भन्ने छु हो तपाईँको हामी
नरेश र तपाईँको शङ्कराचार्यहरू बाहेक अरू छिर्नै पाउन्नन् भनेर त आदित्यनाथले भनिरहेछन्। अनि तपाईँ कहाँबाट यो कुरा गर्नु?
होइन त, भारतले यो कुरो गरेर देखाओ न, हामी उसलाई मान्छौँ नि त। भारतले हाम्रो गुमाएको हाम्रो धार्मिक एउटा चाहिँ पहिचान थियो, त्यो गुमाइदिएर तपाईँको निरपेक्ष हाल्ने पनि भारतकै राजदूत थिए होइन, अब राष्ट्र संस्था हटाउने पनि भारतकै राजदूत हो। अहिले तपाईँकोलाई चाहिँ यो 20 करोड रुपियाँ प्रति वर्ष जुन दिने भनेको छ नि, यो हाम्रो लागि आवश्यकै छैन। यो हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ सार्वभौमिकतामा नै यसले असर गर्छ भने हामीलाई किन कोचाउनु पर्यो भारतले?
हाम्रा नेताहरू प्रोटोकल बिर्सेर लाइन लागेर भूतपूर्व प्रधानमन्त्रीहरू एउटा परराष्ट्र मन्त्री भेट्न लाइन लागेर बस्छन् अनि हेप्दैन भारतले।
तपाईँको त्यही त हामीलाई यहाँ के पीडा भइरहेछ भन्दाखेरिमा यी कुनै पनि पार्टीका नेताहरू त म्यानेजर पनि होइनन्, यी त तपाईँको चाहिँ के भन्दाखेरिमा असिस्टेन्ट पनि होइनन्। अब यस्तालाई देश सुम्पिँदाखेरिमा आज नागरिकहरू नै देशमा बस्न नसकेर देश छोड्ने जुन परिपाटी भएको छ नि, अब यो सबै नागरिकले जति भने पनि देश छोड्न त सक्दैनन्। यहाँ जुन जर्जर अवस्था छ नि, तपाईँले अहिले फागुन 1 गते अब त्यसै यही चिजलाई चिर्नको लागि आन्दोलन हुनेछ। र मलाई के लाग्छ भन्दाखेरि अब जनताहरूलाई राम्रोसँग यो सूचना जारी भरिसकेको छ अभियानले। यो कुरालाई महसुस गरेर तपाईँको राप्रपा पनि आइसक्यो। यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अथवा यो तपाईँको राष्ट्र राष्ट्रियता अभियान होइन, सारा नेपालीहरूको समस्याको कुरा हो। यहाँ यो दुर्गा प्रसाईं अथवा धवलशमशेर अथवा लिङ्गदेन, खड्गवली या यो भन्ने होइन, आम जनता पहिला राष्ट्र बाँच्यो भने तपाईँ हामी हुने हो, नत्र यही पाराले अब धेरै समय छैन, यो विश्व ब्रह्माण्डबाट हाम्रो नेपालीको माटो सकिन्छ। सकियो भने हामी रिफ्युजी हुन्छौँ। रिफ्युजी अबका दिनमा रिफ्युजी भयो भने आउने पुस्ताले पनि तपाईँ हामीलाई चाहिँ श्राप दिन्छ। त्यसो भएर यो रिफ्युजी हुने कि आन्दोलन गर्ने भन्ने कुरो सोच्नुपर्छ। र तपाईँको चाहिँ अब गरिदिइहाल्छ नि तपाईँको धवल शमशेरले, राप्रपाले, अथवा गरिदिइहाल्छ नि यो राष्ट्र राष्ट्रियता अभियानले भन्ने बेला होइन। यो कसैले कसैलाई यो कमजोर छ, ए के गर्छ त्यो, त्यसको बोल्ने ढङ्ग छैन, तिनीहरूको कति छ हेरौँला भनेर एक ठाउँ बसेर त्यो समय कुरेर सकभर त्यसलाई एउटा चाहिँ नेगेटिभ कुरा गर्ने बेला होइन।
तर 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 तर
तपाईँहरू पत्रकार साथीहरूले पनि यो कुरा हृदयदेखि सोचेर यसलाई अझ बढी जनतामाझ पुर्याउने कर्तव्य तपाईँहरूको नै हो। र म अहिले तपाईँसँग यो चाहिँ अन्तर्वार्ताको क्रममा म बोल्नुको कारण पनि यही हो। र एउटा तपाईँ हामी कमसेकम यत्रो हाम्रा पुर्खाले दिएको यो हाम्रो एउटा वैदिक यो क्षेत्रलाई हामीले चाहिँ तिलाञ्जली दिनपर्ने र भविष्यमा हामी चाहिँ रिफ्युजी बन्ने स्थिति आएको हुँदा तपाईँको यो यसलाई टुङ्गो लाउनलाई 8-10 दिन तपाईँ हामीले सेक्रिफाइस गर्न सक्दैनौँ। आज तपाईँको हेर्नुहोस् त अघोषित रूपमा तपाईँको चाहिँ रसिया र यता के अरे उसको छिमेकी युक्रेनको लडाइँमा गएर 15,000 नेपालीहरू गएर त्यहाँ न न्युज छ, न त्यो जिउँदो छ, न मरेको छ।
युक्रेन
आज एउटा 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 त्यहाँबाट फर्केर आएकोले भन्दै थियो तातो पानी खाने, खोले खाने। अब त्यस्तो स्थितिमा पनि त्यहाँ अरूलाई चाहिँ एउटा उहाँ लड्न गइरहेको छ भने स्वदेशमै एउटा जम्मा जम्मी हामी कहीँ एउटा थोपो रगत पनि नचुहाइकन एक ठाउँ एकत्रित भइदिउँ, कमसेकम हरिण जतिको त हुनु पऱ्यो नि बाबा जनता त।
होइन, तपाईँले यो भनिरहनु भएको छ फागुन 1 गते राप्रपाको पनि आन्दोलन छ, फागुन 1 गते यहाँहरूको पनि आन्दोलन छ, फागुन 1 गते केपीओलीले पनि आन्दोलन गरेका छन्। कस्ता खालका आन्दोलन हुन्, कसको आन्दोलनमा जनता जाने के? सबैले हाम्रो आन्दोलन हाम्रो आन्दोलन।
अब
राप्रपाले हामी राजा ल्याउँछौँ भन्छ, तपाईँहरू हामी राजा ल्याउँछौँ भन्नुहुन्छ, केशरबहादुर विष्टको आफ्नै अभियान छ। सबैले राजालाई देखाएर राजाको टाउकोमा राजनीति गरेर चर्चामा आउन किन खोज्नुहुन्छ तपाईँहरू? किन तपाईँहरू राजनीति गर्ने, किन तपाईँहरू व्यापार गर्ने भने के?
तपाईँलाई म एउटा कुरो के भन्छु भने उपत्यकावासी अब एउटा चाहिँ रैथाने समाज नेवारहरू हो, उहाँहरू पनि त्यसको लागि तयारीमा हुनुहुन्छ। र सुन्नुहोस्, अनि सुन्नु न, अनि त्यसपछि तपाईँको चाहिँ के भन्दाखेरिमा जो गणतन्त्रवादी शक्ति छ त्यसको खिलाफको आन्दोलन हो यो,
को हो के राजा ल्याउने खासमा? गणतन्त्र विरुद्धको आन्दोलन हो।
गणतन्त्र विरुद्धको आन्दोलन। गणतन्त्रलाई विदा नगरिकन त यो देशको कल्याणै हुँदैन।
त्यसो भएर खड्ग ओलीको अथवा अरू कोही कोही कसैका आन्दोलनसँग केही लेना देना छैन। यो तपाईँको राप्रपादेखि लिएर
एउटा नेता बनाएर आउनुहोस् न त, गणतन्त्र विरोधी आन्दोलन हो भने राजा ल्याउनेहरू कि केशरबहादुरलाई नेता बनाउनुहोस्, कि लिङ्गदेनलाई नेता बनाउनु, कि दुर्गा प्रसाईलाई नेता बनाउनु।
होइन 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 त्यो होइन
तपाईँहरू एक ठाउँमा आउन नसक्ने, झुन्ड हुने, स्वार्थमा डुब्ने, अनि हामी राजा ल्याइदिन्छौँ भनेर जनताले पत्याइदिनु पर्ने?
तपाईँलाई एउटा बाघसँग मुकाबिला गर्न त्यो जङ्गलको हरिणहरूले कसलाई नेता माने हुन्छ भन्दाखेरि एकत्रित भएर नै कलेक्टिभली तपाईँको फेस गरेर उनीहरू आफू चाहिँ सुरक्षित अवतरण गर्ने हो भने जस्तै हाम्रो एउटै नेता भनेको राजा हो। हामीले तपाईँ सुन्नु न, राजाको मुकुटलाई हामीले जिम्मा लाउन खोजेका हो। हामीले दुर्गा प्रसाईलाई नेता मान्नु छैन, धवल शमशेरलाई मान्नु छैन, लिङ्गदेनलाई मान्नु छैन। यो त कस्तो भन्नु होला भन्दाखेरि अबको हामीले चाहिँ महाराज धिराजलाई जसरी यो सिरपेच ज्ञानेन्द्र सरकारको त होइन नि त, यो राज संस्था तपाईँको जुन रन हुँदै आइरहेको त्यो सिरपेच मुकुट त्यो चाहिँ नेपाली जनताले साँच्चै नै चाहिँ यो राज संस्था नचाहेको भने ल जनता तिमीहरूलाई यो लाऊ भनेर जुन भनिबक्सिया थियो, हामीले चाहिँ फेरि त्यही राज संस्थाको प्रतिनिधिलाई त्यो मुलुक र मुकुट लिएर अभिभावकत्व लिइदिनुहोस् भन्न जाने हो।
उहाँले त म जनताले जिम्मा दिएको भन् मुकुट फिर्ता दिने हो।
अनि त्यसपछि फेरि सुरु हुन्छ के अहिले तपाईँको यहाँ चाहिँ
अब तपाईँको आजको आन्दोलनमा अबको प्रधानमन्त्री दुर्गा प्रसाईं भनेर घोषणा गरेको छ, अर्कोले अर्को प्रधानमन्त्री खोजिरहेछ, अनि के का लागि रहेछ त तपाईँहरूको लडाइँ आन्दोलन?
होइन होइन त्यो तपाईँको त्यो महाराज धिराललाई सिरपेचको जिम्मेवारी लगाइसकेपछि अब विभिन्न तह तबकाको मान्छेलाई एउटा संयुक्त सरकार एउटा गठन गरेर यो अगाडि बढ्छ।
हेर्नुहोस् त,
हेर्नुहोस् अब को होइन होइन को हुने त्यतिखेर होइन होइन दुर्गा प्रसाईं के नहुनु के तपाईँको खड्ग ओलीले ल्याउनु पर्ने नि, प्रचण्डले ल्याउनु पर्ने छ।
दुर्गा प्रसाईं हो अबको प्रधानमन्त्री। तपाईँको आज आन्दोलनमा उठिसक्यो त,
दुर्गा प्रसाईमा के कमी कमजोरी छ भन्नुभएको छ? कमसेकम उसले त यत्रो मेहनत त गरेको छ।
अनि प्रधानमन्त्री हुनको लागि हो यो
होइन होइन ऊ नहुने भन्ने कुरो पनि छैन, हुनैपर्छ भन्ने पनि छैन, नहुने भन्ने पनि छैन, हुनैपर्छ भन्ने पनि छैन।
के हो त? यो भने नहुनु पर्छ भन्ने छैन, हुनैपर्छ भन्ने छैन।
होइन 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 भोलि अब हामीले त के भने पहिलो कुरो महाराज धिराजलाई चाहिँ हामीले चाहिँ सिरपेचसहित हामीले चाहिँ राखिसकेपछि अब त्यो कहाँ हो, उहाँ हाम्रो राज संस्थाको प्रतिनिधि ज्ञानेन्द्र सरकार भइसकिन्छ, उहाँलाई लगाइसकेपछि र त्यतिखेरको जनमानसले एउटा चाहिँ निचोडमा के कस्तो खालको टिम बनाएर एउटा मन्त्रीमण्डल गठन हुन्छ, त्यसपछिको कुरो अगाडि बढ्छ।
सिमन नारायणहिटीमा लगेर राख्ने हो सिरपेच। तपाईँले यस्तो सहज तरिकाले नि एउटा बडो गजबले चाहिँ नि त्यो मिठो कुरा खा जस्तै, मिश्री खा जस्तै कुरा गरिदिनु भयो। अर्कोतर्फ पनि हेरौँ न, प्रचण्डले दरबार हत्याकाण्डको फाइल खोल्छु भनेका छन् है। राजा ज्ञानेन्द्रले 23 वर्षपछि दरबार हत्याकाण्डको विषयमा चाहिँ वीरगञ्जमा बोलेर गल्ती गरे, अब म यो फाइल खोल्छु भनिरहेका छन्। केपी ओली त्यति कठोर रूपमा प्रस्तुत भइरहेछन्। अनि राजा ज्ञानेन्द्रले चाहिँ 23 वर्षपछि त्यो कुरा खोल्नु भएको छ, हामीमाथि भ्रम फिजियो भनेर। तपाईँले यति सहज छ भन्नुभएको छ स्थिति। अर्कोतर्फ गणतन्त्र ल्याएका गणतन्त्रवादीहरू राज संस्था आउन दिँदैनौँ, कुनै पनि हालतमा एक गठ भएर रोक्छौँ भनिरहेछन्। उनीहरूले यो परिवर्तन, यो उपलब्धि उनीहरूको भाषामा त्यतिकै छोड्लान् जस्तो लाग्छ यहाँलाई? यति सजिलो र सहज छ
तपाईँलाई एउटा कुरो के भन्दाखेरि समय बलवान हुन्छ हेर्नु, सबभन्दा समय मात्रै बलवान हो, अरू मान्छे तपाईँ हामी कोही पनि बलवान होइनौँ। हिजो प्रचण्डजी एकताका कति बलवान चाहिँ एउटा रूपमा प्रस्तुत हुनुहुन्थ्यो नि, त्यही प्रचण्डजी आज चिडको दुवा, तासको चाहिँ चिडको दुवा जस्तो भइराख्नु भएको छ। उहाँको शक्ति तास खेलको चाहिँ चिडको दुवा जस्तो भने सबभन्दा कमजोर हो नि।
जो कहीँ पनि काम, कहीँ काम लाग्दैन।
कहीँ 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 पनि उसले चाहिँ उसको शक्तिले पावरले कसैलाई पनि केही गर्न सक्दैन, कमजोर, सबभन्दा कमजोर स्थितिमा उहाँ पुग्नु भएको छ।
32 सिटमा प्रधानमन्त्री भएको छन्।
र उहाँहरू भनेको इन्डो पश्चिमाहरूको एउटा कठपुतलीको रूपमा सबै राजनीतिक पार्टीहरू कार्यरत छन् अहिले आजको दिनसम्म। तैपनि अलिकति जनतासँग पनि त गर्नै पर्यो, चुनाव भन्नुहोस् के भन्नुहोस् के भन्नुहोस्, सत्ता भनेको सधैँ कसैको लागि पनि प्राप्त भइराख्ने कुरा होइन। यो सत्ताको वेदीबाट तल उत्रिएको दिनबाट प्रचण्डजी फेरि त्यो सत्तामा जाने दिन अब टुङ्गिएको छ उहाँको। र आजसम्म उहाँले जे जति शुभ लाभ गर्नुभयो तपाईँको चाहिँ गणतन्त्रमा, बाँकी भावी जीवन पनि उहाँको सुरक्षित र उहाँ मात्रै होइन उहाँका भावी सन्ततिलाई बाँच्न गाह्रो हुने स्थितिमा उहाँको बुद्धिमानी के हुन्छ भन्दाखेरिमा राजा भनेको अभिभावक हो, राज संस्था आजसम्म त्यही इतिहास बोकेर आइरहेको छ राज संस्थाले। बरु यो दैनिक नेपाल र नेपालीको लागि कष्टप्रद हुँदै गइरहेको छ, अरूको डिजाइनमा यो देशलाई उहाँहरूले राज्य सञ्चालन गर्दा पनि बरु राज संस्थालाई दिएँ भने मैले अहिलेसम्म गरेका कमी कमजोरीलाई बरु करेक्सन पनि हुन जाने र नेपाल चिरस्थायी कालसम्म रहने र यसको श्रीवृद्धि हुने, विकास हुने देखेको हुनाले उहाँले अहिलेसम्म गरेका कमी कमजोरलाई सुधारेर जान्छु भन्ने मनस्थितिमा प्रचण्डजी जानुभयो भने उहाँको आउने पुस्तालाई पनि सुरक्षित अवतरण हुन्छ, उहाँको पनि राजनीति अवतरण चाहिँ सुरक्षित हुन्छ। होइन भने इभन खड्ग ओली पनि, इभन तपाईँको चाहिँ शेरबहादुरहरू पनि। त्यसो भएर एउटा परिवार हो देश भनेको, राष्ट्र भनेको, र राजनीतिक पार्टीहरू यो देशमा असफल भइसके। किनभने तपाईँको चाहिँ हिजोको दिन 7 सालदेखि 17 सालको पिरियडमा पनि एउटा पीडै पीडामा हामी रन गरेका थियौँ। महेन्द्र सरकारले 17 सालमा अलिकति आफूले त्यसलाई चाहिँ कब्जामा लिएर 28 सालसम्म उहाँले जे जति गरिदिनु भयो त्यो एकदमै राष्ट्रको लागि एउटा ठुलो एउटा चाहिँ कोसे ढुङ्गोको काम गरिदिइबक्स्यो। र वीरेन्द्र सरकारले पनि त्यही भयो र ज्ञानेन्द्र सरकारले 3 वर्ष म चलाउँछु भन्दैमा पनि विभिन्न देशी विदेशी इन्डो पश्चिमी शक्तिले उहाँलाई चाहिँ असफल बनाउने।
तर तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रचण्डको बुद्धिमानी यो हुन्छ भनेर, उनी यो मान्ने पक्षमा त छैनन् के? उनले त प्रेतात्मा भनिरहेछन् राज संस्थालाई, चियानबाट राज संस्था फर्किँदै फर्किन्न भनिरहेछन्।
अब वास्तवमा त यो इन्डो पश्चिमीको प्रेतहरू नै यी चाहिँ राजनीतिक पार्टीको लिडरहरू हुन्। राज संस्था कहिले पनि प्रेत हुन सक्दैन।
के छ त प्रचण्डको आजको अवस्था हेर्नुहोस् त, देशको प्रधानमन्त्री हुनु, 32 सिटमा प्रधानमन्त्री भएर देश चलाइरहेछन्, देउबा र ओलीलाई खेलाइरहेछन्,
तपाईँ हेर्नुहोस् त, यो के कागज अब नेपाललाई चाहिँदैन चाहिने भएको थियो र त्यत्रो कागज फ्याक्ट्री अनि जुत्ता त्यत्रो चाहिँ एउटा हिस्टोरिकल तपाईँको चाहिँ मित्र राष्ट्र चिनले एउटा उपहारमा दिएको चिज सुकुरी बिक्री गरेर खानु पनि थिएन, त्यसलाई त्यो देख्नै नसकेर त्यो चिजलाई सुकुरी बिक्री गर्ने भन्दाखेरिमा
आज व्यापारीहरू पक्राउ परेका छन्।
एउटा हेर्नु न, तपाईँको चाहिँ हिजो सिजी ग्रुपको बुवाहरू काँधा चाहिँ धोती बोकेर हिँड्थे, हेर्दा हेर्दै उनीहरू चाहिँ एउटा चाहिँ उनीहरूको बिजनेस पोलिसीले उनीहरू सफलता गर्दै आए र व्यापारबाट उनीहरूले एउटा विरासत गरेर एउटा चाहिँ बिजनेस हाउसको त्यत्रो इज्जत प्रतिष्ठामा तपाईँको आज चाहिँ हेर्नुहोस् बाला मन्दिरलाई हेर्नुहोस् त कुन ग्रुपले खाइरहेछ। अनि त्यत्रो तपाईँको छाला जुत्ता त्यत्रो चिन सरकारले बनाएको जम्मै स्क्रैप बनाएर बेचेर उहाँले आफ्नै चाहिँ 10 रोपनी जग्गा एउटा चाहिँ कानुनी दाउपेच मिलाएर सर्लक्क आफ्नो बनाएर आज कति वर्षदेखि उहाँले त्यसलाई पर्सनल प्रोपर्टी बनाउनु भएको थियो।
अब के त उपाय के छ त सर, अन्तिममा भनिदिनुहोस् त, योबाट देश
तपाईँको राज संस्था नै मुलुक र मुकुट यो एउटा अन्योन्याश्रित भएर बाँच्दै र बच्दै आएको, त्यसैमा नै नेपाल र नेपाली खुसी थिए, रमाएका थिए, त्यसरी नै अवतरण हुनुपर्छ। यो जुन मार्ग थियो यो गलत साबित भइरहेछ र फागुन 1 गते तपाईँको मिडियाबाट नै भन्छु, कमसेकम नेपाली जनताहरू तपाईँको मिडियाबाटै म के भन्न चाहन्छु भन्दाखेरि जङ्गलमा रहने घाँस खाने पशुहरूलाई एउटा चाहिँ शेरले आएर चाहिँ त्यहाँ आक्रमण गर्दाखेरि जसरी कमजोर भए पनि एकै ठाउँ बसेर सुरक्षित भएर त्यसलाई फेस गरेर आफू सुरक्षित भएको एउटा तपाईँ हामीले देखिराखेको कुरा हो भने त्यति पनि हामी गर्ने हैसियत राख्दैनौँ भने भोलिका दिन हामी चाहिँ रिफ्युजी हुनुपर्छ। यो दुर्गा प्रसाईं भन्ने अथवा राप्रपा भन्ने बेला होइन, यो नेपाली हुने बेला हो। र हामी चाहिँ त्यहाँ गएर गोली चलाउने गोली खान पनि पर्दैन। सेना पनि नेपाली हो, पुलिस पनि चाहिँ नेपाली हो र आम जनता पनि नेपाली हो, राजा पनि तपाईँको नेपाली हो, खड्ग ओली सबै नेपाली हो। र हामीले हाम्रो चाहिँ करेक्सन गर्नु पर्यो यी गल्तीहरूलाई र एउटा चाहिँ हामी फेरि पुनः एउटा शक्ति सञ्चय गरेर अगाडि बढ्नु पर्यो। तपाईँको नेपाल विकसित हुन ठुलो कुरै होइन, यो विदेशी षड्यन्त्रमा, इन्डो पश्चिमी षड्यन्त्रमा परेर देश अहिले दुरावस्थामा छ। त्यसमा हामी तुरुन्तै एकजुट भइयो भने एउटा बाँझो खेतमा हल चलाएर भोलि एउटा चाहिँ केही छर्यो भने एक हप्तामा हरियाली सुरु हुन्छ।
हरियाली हुन सक्छ,
त्यसरी नै हाम्रो देश भोलिका दिनमा हराभरा हुन्छ। म एकदम आशावादी छु र फागुन 1 गते तपाईँको सफल पार्ने र नपार्ने नेपालीको हातको कुरा हो। दुर्गा प्रसाईंले एक्लैले बोलेर त सफल हुन्न नि, सबै नेपालीले साथ दिनुपर्छ।
त्यसकारण सबै नेपालीले साथ दियो,
कमसेकम जङ्गली जनावरभन्दा माथि त आफूलाई बनाउनु पर्यो नि त।
यो यहाँको सन्देश हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मेरो पनि तपाईँको मिडिया इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्।